नमस्कार, समाचारमा स्वागत छ। 29 जुलाई विश्व बाघ दिवसको विशेष अवसरमा नेपालमा बहुप्रतीक्षित राष्ट्रिय बाघ सर्वेक्षण 2082 नतिजा सार्वजनिक गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले आयोजना गरिएको कार्यक्रम अनुसार नेपालमा बाघको कुल अनुमानित सङ्ख्या ४२९ पुगेको छ। सन् 2009मा जम्मा 121 को सङ्ख्यामा रहेका बाघ दुई दशकभन्दा कम समयमै तेब्बर भन्दा बढी हुनु संरक्षणको क्षेत्रमा नेपालका लागि ऐतिहासिक सफलता मानिएको छ। नयाँ तथ्याङ्क अनुसार चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी 145वटा, बर्दियामा 112, पर्सामा 71, बाँकेमा 51 र शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा 50वटा बाघ भेटिएका छन्। यी मध्ये 36वटा बाघ भने निकुञ्ज तथा संरक्षित क्षेत्रभन्दा बाहिर भेटिएका छन्। यसपटक 7300 भन्दा बढी वर्ग किलोमिटर क्षेत्रमा 3600 भन्दा बढी स्वचालित क्यामेरा प्रयोग गरेर वैज्ञानिक विधिबाट बाघको गणना गरिएको थियो। कार्यक्रममा बोल्दै कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले अबका दिनमा शून्य मानवीय क्षतिको अवधारणामा आधारित रहेर मानव बाघ सहअस्तित्व र पर्यटनका कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो।
नेपालमा बाघ संरक्षित वन्यजन्तु तथा साइटिसमा सूचीकृत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व बोकेको प्रजाति हो। नेपालले सन् 2079देखि टाइगर कन्जर्भेसन एक्सन प्लान कार्यान्वयन गर्दै विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा बाघको वासस्थान तथा आहारा संरक्षणका लागि निरन्तर प्रयासहरू जारी गरिराखेको नै छ। यसै गरी नेपाल इप्का, जिटिएफ लगायतका जस्ता संस्थाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रीय संयन्त्रहरूमा समेत सहभागी भई बाघ संरक्षणमा सक्रिय रहेको छ। अन्तर्देशीय संरक्षण कार्यक्रमको रूपमा रहेको तराई भूपरिधि कार्यक्रम ताल मार्फत बाघको आनुवंशिक विविधता संरक्षण तथा दीर्घकालीन अस्तित्वका लागि भएका प्रयासहरू सराहनीय छन्। बाघ संरक्षण, ल्यान्डस्केप लेभल कन्जर्भेसन दृष्टिकोण सङ्घ, प्रदेश र स्थानीय तह, समुदाय र साझेदार बीचको बहुपक्षीय सहकार्यबाट प्रभावकारी हुन्छ। स्थानीय समुदायको सहभागिता र स्वामित्व संरक्षणको आधारशिला नै हो। संरक्षणबाट स्थानीय जीविकोपार्जन र पर्यटन, विशेष गरेर टाइगर टुरिज्म मार्फत रोजगारी सिर्जना, आय आर्जन र सामुदायिक अपनत्व अभिवृद्धि गर्न सरकार जहिले पनि प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। सन् 2010मा 3000 रहेको बाघको सङ्ख्या नेपालको समेत योगदानबाट अहिले 5500 भन्दा बढी पुगेको सुखद पक्ष हो। हाम्रो निरन्तरको प्रयासहरू जस्तै नियमित गस्ती, चोरी शिकार नियन्त्रण, वासस्थान व्यवस्थापन र सामुदायिक साझेदारीका कारण नेपालमा बाघको सङ्ख्या निरन्तर वृद्धि भइरहेकोमा दुई मत छैन र हालको प्राथमिकता बाघको संरक्षण सँगसँगै यसको प्रभावकारी व्यवस्थापन पनि हो। बढ्दो बाघ सङ्ख्यासँगै मानव वन्यजन्तु द्वन्द्वको घटना एकदमै धेरै बढिरहेको छ। सरकारले समस्याग्रस्त बाघको उद्धार, नियन्त्रण र होल्डिङ सेन्टरमा व्यवस्थापन गर्दै पीडित परिवारलाई प्रभावकारी, छिटो तथा पीडित मैत्री तौरबाट राहत उपलब्ध गराउँदै आएको नै छ। दीर्घकालीन व्यवस्थापनका लागि जू, टाइगर स्याङ्चुरी जस्ता विकल्पको अध्ययन पनि भइराखेको छ। नेपाल सरकार बाघ संरक्षणसँगै यससँग सम्बन्धित चुनौतीहरूको वैज्ञानिक तथा सन्तुलित व्यवस्थापनका लागि सम्पूर्ण र पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। यस कार्यमा जानकारहरूसँग सरसल्लाह सुझावको अपेक्षा पनि गरेको छु। वैज्ञानिक बाघ गणनाबाट आज प्राप्त भएको तथ्याङ्कले भविष्यका संरक्षण नीति र योजनाहरूलाई प्रभावकारी बनाउन सघाउनेछ। मानव सुरक्षा र बाघ संरक्षण बीच सन्तुलन कायम गर्दै प्रकृतिको यस अमूल्य उपहारबाट सामाजिक तथा आर्थिक लाभ प्राप्त गर्ने लक्ष्य र उद्देश्य रहेको छ। जसरी यो विश्व मानवको लागि हो, त्यसरी यो ब्रह्माण्ड, यो ठाउँ, यो सबै प्राणीको लागि पनि हो। हामी सबैजनाले एक अर्काको इकोसिस्टममा नै बसिराखेका। हामी मानव भइसकेपछि एउटा चेतनशील प्राणीको नाताले पनि, एउटा मानवताको नाताले पनि र यो जति क्षेत्र छ त्यसमा चाहिँ उहाँहरूलाई पनि, विशेष गरेर प्राणीहरूलाई पनि हामीले संरक्षण गर्दै अगाडि बढ्न सक्यौँ भने झन् अझै राम्रो हुन्छ। यसका निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कति धेरैजनाहरू त्यो क्षेत्रमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ, एक्सपर्टको रूपमा काम गर्दै हुनुहुन्छ, सबैजना चाहिँ आफ्नो ठाउँमा योगदान दिइराख्नु भएको छ।
2050को दशकमा जुन अब मध्यवर्ती क्षेत्रको कार्यक्रम सुरु गऱ्यौँ। त्यसलाई आधार मानेर समुदायको सहकार्य क्रमशः अगाडि बढ्दै बढ्दै अथवा समुदायको ओनरसिप पनि बढ्दै गएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। 2057-58 सालमा मेघौली, चितवनको मध्यवर्ती क्षेत्र मेघौलीमा काम गर्दाको अवस्था र अहिले मेघौलीमा काम गर्दाको अवस्था हामीले कम्प्लिटली चेन्ज देख्छौँ। भनेको हामीले बाघलाई एउटा पर्यटनको रूपमा हेरेर स्थानीय समुदायलाई जोड्यौँ भने समुदायको एउटा अपनत्व पनि कसरी चेन्ज हुने रहेछ भन्ने खालको हामीले त्योबाट उदाहरण दिन सक्छौँ। अब योभन्दा धेरै अगाडि जस्तो चितवनको माडी, बर्दियाको ठाकुरद्वारा पनि त्यही रूपमा परिवर्तन भएको छ। त्यसले गर्दा संक्षेपमा भन्दा हामीले संरक्षण गरेका छौँ, तर त्यो संरक्षणको लाभ स्थानीय समुदायले पाउन सकेन भने समुदायले के को लागि मैले सेक्रिफाइस गरेको छु भन्ने खालको प्रश्न पनि तपाईँहरूमा हामीसँग सोच्ने भएको कारणले गर्दा समुदायलाई केही न केही लाभ पाउने हिसाबले हामीले संरक्षणमुखी कार्यक्रम गऱ्यौँ भने क्रमशः समुदायको ओनरसिप पनि बढ्ने, त्यसले सानातिना मानव बाघका द्वन्द्वहरू भयो भने पनि सजिलै सेटल गर्न सक्ने अवस्थाहरू पनि हामीले देख्छौँ। अब यो बाघ हामीले 2009देखि हेऱ्यौँ भने बाघको सङ्ख्या क्रमशः बढ्दै गएको अवस्था पनि छ र यो बाघ बढाउनको लागि धेरै निकायहरूको यहाँ योगदान छ। मुख्यतः नेपाल सरकारको एउटा राजनीतिक प्रतिबद्धता र नेपाल सरकारको एउटा लिडरसिपले यो अवस्थामा पुर्याएको छ। स्थानीय समुदायको संलग्नता, मुख्य रूपमा उहाँहरूले संरक्षणलाई पनि एउटा अपनत्व रूपमा लिएको अवस्था, राष्ट्रिय निकुञ्जको कोर एरियामा नेपाली सेनाको संलग्नता, त्यसै गरी बाहिरी क्षेत्रमा इलिगल ट्रेड पोचिङको कन्ट्रोलको हकमा नेपाल प्रहरी सिआइबीको संलग्नता, सशस्त्र प्रहरी बलको संलग्नता, त्यसै गरी विभिन्न खालका रिसर्चमा विश्वविद्यालय लगायत साइन्टिफिक समुदायको संलग्नता, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको संलग्नता सँगसँगै संरक्षणको विषय र मुख्य बाघलाई लिएर जुन मिडियाकर्मीले जुन खालको हिसाबको एउटा संरक्षणको सन्देश फैलाउनु भएको छ, त्यसले गर्दा सबैको एउटा इफोर्टले हामी संरक्षणलाई यो अवस्थामा ल्याउन सफल भएका छौँ। वनमा जाँदाखेरि कस्तो सावधानी अपनाउनु पर्छ भन्ने खालको, बिहान बेलुका नजाने, दिउँसो जाने, ग्रुपमा जाने लगायतका अलिकति प्रिकसनको व्यवस्था अपनायौँ भने मानवीय क्याजुअलिटी धेरै नै घटाउन सकिन्छ भन्ने खालको हाम्रो 22देखिको अहिलेको मानवीय क्याजुअलिटीको तथ्याङ्कहरूले पनि देखाउँछ। त्यसले गर्दा यो विषयमा अझ हामी राष्ट्रिय निकुञ्ज विभाग, वन विभागको नेतृत्वमा जुन प्रदेशको विभिन्न डिभिजन वन कार्यालयदेखि संरक्षण क्षेत्र कार्यालयहरूले स्थानीय समुदायको सहकार्यमा कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ। टाइगरलाई ह्यान्डलिङ गर्ने खालको क्षमता विकास गर्न जुन राष्ट्रिय प्रकृति संरक्षण कोष र राष्ट्रिय निकुञ्ज विभागको टिमले गरेको छ, त्यसलाई अझ हामीले सशक्त रूपमा अगाडि बढायौँ भने भोलिका दिनमा अब मानवीय क्याजुअलिटी अझ घटाएर बाघ संरक्षणलाई जुन पर्यटनको हिसाबले हामीले एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा ब्रान्डिङ गरेर गुणस्तरीय पर्यटकहरू ल्याउन हामी सफल भएका छौँ, त्यस मानेमा यसलाई चाहिँ अझ गुणस्तर रूपमा हामीले व्यवस्थापन गर्न सक्छौँ र क्रमशः स्थानीय समुदायको अपनत्वलाई अझ अझ प्रगाढ रूपमा बनाउँदै बाघले वास्तवमा संरक्षणकर्मीलाई मात्रै होइन, सबै पर्यटनसँग सम्बन्धित व्यवसायदेखि लिएर स्थानीय समुदायले समेत बाघ संरक्षणबाट लाभ पाएका छन् भन्ने खालको हामीले सन्देश दिन सक्यौँ भने यो चाहिँ वास्तवमा बाघको दीर्घकालीन संरक्षणको लागि उपयोगी हुनेछ।
2009लाई नै हामीले क्यामेरा ट्र्यापबाट गरेको सिस्टमेटिक क्यामेरा ट्र्यापिङ हो र त्यसको रिजल्ट त्यतिखेर 121 बाघ थियो भने बिस्तारै 198 13मा, 18मा 235, 2022मा 355 हुँदै अहिले 429वटा बाघ नेपालमा यो एस्टिमेटेड नम्बर चाहिँ नतिजाको रूपमा आएको छ। यसको फिल्ड डिप्लोइमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा के छ भने क्यामेरा ट्र्याप फिल्डमा हामी सिस्टमेटिकल्ली प्रोटोकल अनुसार निश्चित समय राखेर त्यो आएको फोटोहरूलाई एनालाइसिस गरेर अनि मोडलमा त्यो ढालिसकेपछि बल्ल यसले एस्टिमेटेड नम्बर दिन्छ। त्यसैको थोरै प्रोसेस क्लियर होस् भने यो सर्वे चाहिँ 16 डिसेम्बर 2025मा पुस 1 गते तत्कालीन वन तथा वातावरण मन्त्रीज्यूबाट समुद्घाटन भएको थियो। अब अहिले नतिजा चाहिँ हामीले फेरि कृषि वन तथा पर्यावरण मन्त्री माननीय गीता चौधरीज्यूबाट चाहिँ यसको नतिजा सार्वजनिक गरिएको छ। हाम्रो यो वास्तवमा राष्ट्रिय तथ्याङ्क हो र यसले ग्लोबल्ली पनि धेरै महत्त्व राख्छ। नेपालको बाघको स्ट्याटसले नेपालभित्र मात्रै होइन कि यसको सरोकार अझै बाहिर अरू बाघ पाउने देश र बाघ नपाउने पनि कन्जर्भेसनमा महत्त्वपूर्ण जुन चासो राख्ने देशहरू र त्यहाँको संस्थाहरूलाई पनि रहन्छ। यसको प्रोटोकल अनुसार हाम्रो सर्वे एरिया भनेको तराईको टाइगर पार्क 5वटा छ र त्यसको वरिपरिको नेसनल फरेस्ट, त्यसमा त्यो भित्र कम्युनिटी फरेस्ट पनि पर्छ र साथसाथै बाघको अकुपेन्सी, कुन क्षेत्रमा बाघले आफ्नो टेरिटोरी बिस्तारै लिन खोजिरहेको छ या उपस्थिति जनाएको छ त्यो पनि हेर्छौँ। त्यसरी हेर्दा अहिले हामीले झन्डै कोशीको सिमानासम्म चाहिँ अकुपेन्सी सर्वे गरेका छौँ। यसभन्दा अगाडि अलिकति पूर्वतिर त्यति धेरै पुगेको थिएनौँ, अहिले अलि पूर्वतिर पनि पुग्यौँ, किनभने बाघको डिस्पर्सल बेला बखतमा अरू जिल्लामा पनि देखिरहेको थियो। सामान्यतया हामी के देख्छौँ भने कोर एरिया नेसनल पार्कभित्र बाघको उपस्थिति एकदम डेन्स छ, रातो डट बढी छ, तर बाहिर फरेस्ट छ, थोरै डिस्टर्बेन्स भयो भने पनि बाघ चाहिँ त्यति बस्दो रहन्छ भन्ने यो पिक्चरले पनि देखाउँछ। खालि वन र अनि आहारा मात्रै भएर पनि हुँदैन, त्यसलाई सेक्युरिटी डिस्टर्बेन्स पनि धेरै सेन्सिटिभ कुरा हो भन्ने कुरो पर्साकोले पनि देखायो, चितवनको यो पनि छ। त्यसै गरी यो बाँकेको अलिकति इस्टर्न साइडसम्म पनि हामीले राखेका थियौँ र साउथमा इन्डियासँग जोड्ने एरियामा पनि यो काम्दी कोरिडोरमा पनि बाघको उपस्थिति देखिएको छ र बाँकेमा पनि अहिले 2010मा 0 रहेको बाघको सङ्ख्या बाँकेमा निकुञ्ज भइसकेपछि र त्यहाँ संरक्षण गतिविधि सञ्चालन गरेपछि धेरै बाघहरूको उपस्थिति देखिन्छ। त्यसै गरी बर्दियाको हेर्दाखेरि अब बर्दियाकोमा बाहिर आउटसाइड पनि अलिक बाघको उपस्थिति बढी देखिरहेछ। बाहिर आउटसाइडको फरेस्ट भनेको चाहिँ बाघले मात्रै प्रयोग गर्ने होइन, मान्छेको पनि कानुन त उसले प्रयोग गर्न पाउने अधिकार रहन्छ। मान्छे र बाघ एकै ठाउँमा जम्का भेट भएपछि द्वन्द्व हुने हो। त्यसैले बाहिर पनि रातो डटहरू देखिएको छ साउथतिर, त्यहाँ घटना पनि अलिकति आइ पनि रहेको छ अहिले, तर बाघको मात्रै होइन, धेरै त चितुवाको आएको छ आउनलाई बाघको तुलनामा। अनि शुक्लाको अवस्था हेर्दाखेरि शुक्लामा कोर एरियामा चाहिँ बाघको उपस्थिति देखिन्छ, बाहिर चाहिँ अलमोस्ट जस्तै हामी लालझाडीको जङ्गलमा पनि पुरै राखेका थियौँ, त्यहाँ एउटा पनि बाघ क्यामेरा ट्र्यापमा परेन। वन क्षेत्र यदि डिस्टर्ब छ, मान्छेहरूको उपस्थिति छ भने बाघ चाहिँ त्यो एभोइड नै गर्छ, उसको नेचर नै हो। यसरी हेर्दा बाघ बाहिर चाहिँ 32 र 4 36वटा बाघ चाहिँ बाहिर फोटो डिटेक्सन भएको छ, जम्मा 373वटा डिटेक्सन भएको मध्येमा ठुलो सङ्ख्या छैन, तर सानो सङ्ख्या भयो भने बाहिर चाहिँ द्वन्द्व हुने सम्भावना चाहिँ फेरि एकदम हाई हुन्छ, किन एउटै बाघले पनि एक महिनामा 4वटा 5वटा घटना घटाउन सक्छ आउटसाइड, किन भन्दा मान्छेको गतिविधि र बाघको गतिविधि सँगसँगै एउटै ठाउँमा हुनु भनेको द्वन्द्व हुनु हो। त्यसलाई हामीले कसरी टाइम ल्याग फरक गर्न सक्छौँ, त्यसमा हाम्रो पोलिसी प्रोग्रामहरू चाहिँ बढी फोकस हुन जरुरत पर्छ। यसको आहारा पनि सँगसँगै हेर्नुपर्छ, पपुलेसन मात्रै हेरेर हुन्न भन्ने हिसाबले पहिलादेखि नै सँगसँगै लग्ने गरिएको छ यसलाई।
वास्तवमा आज एउटा च्यालेन्जिङ हामीले जुन देशव्यापी नै नेपाल सरकारले जुन एउटा नेतृत्व गरेर एउटा कमिटमेन्ट जुन चाहिँ नि 2010मा हामीले गरेको कमिटमेन्टलाई चाहिँ नि निरन्तरता दिएर आजको अवस्थामा हामी पुगेका छौँ। त्यो भनेको एकल प्रयासले होइन, यो चाहिँ नि नेपाल सरकारको नेतृत्वमा विभिन्न ठाउँबाट स्थानीय समुदायदेखि लिएर नेपाल आर्मी, पुलिस, सिआइबी, हाम्रो सबै साझेदारी संस्थाहरू सबैजनाले मिलेर चाहिँ गरेको यो अहिले 429 नम्बर जुन आएको छ, यो भनेको हाम्रो संरक्षणको ठुलो प्रयास, साझेदारी, एउटा लगन, एउटा चाहिँ हाम्रो कमिटमेन्टले गर्दाखेरि आज आएको रिजल्ट हो। यद्यपि यो सँगसँगै हाम्रो ठुलो चुनौती चाहिँ सँगसँगै छँदैछ। त्यो चुनौती भनेको अहिले मानव र बाघको द्वन्द्वको कुराहरू छ। त्यसमा हामीले हिजोका दिन पनि हामीले बुझिसकेका कुरा हुन्। यो चाहिँ हामीले भोलिका दिनमा हामीले कसरी यस्ता चुनौतीलाई सामना गर्ने भनेर विभिन्न खालका कार्यक्रमहरू नेपाल सरकारले यो एउटा बाघ संरक्षणको एक्सन प्लानमै नै उल्लेख गरिसकेछ। त्यसमा चाहिँ हामीले कसरी जाने, यसलाई कसरी हामीले चाहिँ नि सन्तुलन गरेर कोएक्जिस्टेन्समा रूपमा कसरी जाने भनेर अलिकति उल्लेख गरेको। त्यसै जस्ता देश नेपाल सरकारको रणनीति, अहिले राष्ट्रिय निकुञ्ज विभागको रणनीतिमा पनि हामी अलरेडी उल्लेख छ, जुन चाहिँ हामीले मानव वन्यजन्तुलाई चाहिँ मेन फोकस गरेर हामीले काम गर्ने भनेर त्यसमा नै हामी लागिरहेको छौँ।
धेरै राम्रो उपलब्धि हो र यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पक्कै पनि धेरै राम्रो सन्देश दिन्छ भन्ने चाहिँ हामी सबैले को यो बुझाइ भए पनि मैले लिएको छु। यो प्रकृति संरक्षण, वन्यजन्तु संरक्षणमा चाहिँ नेपाली सेना चाहिँ जर्नीमा चाहिँ हामी चाहिँ यो सँगै होमिँदै आएको पनि 50 वर्ष पुगेको छ र यसमा चाहिँ हामी अझ कटिबद्ध हुनेछौँ भन्ने चाहिँ म यहाँ पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
र सँगै च्यालेन्ज के छ भन्दाखेरि अहिले हामीसँग चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट एकदमै धेरै छ भनेर पनि हामीले विभिन्न सुनिरहेको पनि अवस्था छ। अब यो 429 बढेर पनि गएको छ, यसले थप हामीलाई चाहिँ च्यालेन्ज पनि चाहिँ ल्याउँछ जस्तो चाहिँ लाग्छ। त्यसको लागि पनि हामी चाहिँ तयार हुन एकदमै जरुरी छ। हामीले चाहिँ टाइगरको पपुलेसन बढायौँ, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि घटायौँ, सँगसँगै चाहिँ अरू विभिन्न मेगा स्पिसिसको पपुलेसन बढाएका छौँ। भनेपछि हाम्रो फर्स्ट जेनेरेसनको हाम्रो के थियो भन्दाखेरि हामी कसरी चाहिँ पपुलेसन बढाउने, कसरी चाहिँ मेगा स्पिसिसको पपुलेसन बढाउने भन्ने थियो। त्यो अब अवस्था हामीले पार गरिसकेको अवस्था छ। हेर्नुहोस्, अब हामी चाहिँ सेकेन्ड जेनेरेसनमा बढ्न जरुरी छ। त्यो भनेको के हो भन्दाखेरि हामी कसरी ह्युमनसँग चाहिँ कोएक्सिस्टेन्स भएर बाँच्ने हो र सँगसँगै ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई चाहिँ कसरी चाहिँ मिनिमाइज गर्दै जाने हो र हामीले चाहिँ कसरी चाहिँ मोडर्न टेक्नोलोजी अपनाएर चाहिँ कसरी चाहिँ संरक्षणलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरि फर्स्ट जेनेरेसनको इस्युलाई हामीले सम्बोधन गऱ्यौँ, अब सेकेन्ड जेनेरेसनका इस्युहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू चाहिँ हामीसँग त्यो अहिले छँदैछ।
संवेदनशील एरियाहरू घोषणा गरेर जानुपर्छ कि जहाँ बाघसँगको द्वन्द्व हुन सक्ने सम्भावित एरियाहरू कुन कुन स्थानीय तहहरू छन्, कहाँको समुदाय छ, त्यसलाई म्यापिङ गरिकन त्यसलाई डिफ्रेन्टली ट्रिट गरेनौँ भने त्यो समुदायमा यसले जोखिम निम्त्याउन सक्छ। त्यसैले अबको दिनमा हामी सबै बसेर संवेदनशीलताका विभिन्न लेयरहरू वर्गीकरण गरेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो अनुसार कार्यक्रमहरू र हाम्रा प्रयासहरूलाई केन्द्रित गर्नुपर्ने हुन्छ यो उपलब्धिलाई जोगाउन। अब दोस्रो प्रयास भनेको अनुसन्धान। आज 429 पुगेको बाघ 20 वर्षपछि कहाँ पुग्नेछ? के यो सेचुरेसन भएर 500 को हाराहारीमा बस्नेछ, या यो 1000 पुग्नेछ, या 1500 पुग्नेछ, या 2000 पुग्नेछ? के होला? कुन लेयरमा आएर यो सेचुरेसन हुन्छ? र यो बढ्दाखेरिको क्लाइमेक्समा पुग्दाखेरि हाम्रा कार्यक्रमहरू, हाम्रा प्रयासहरू, हाम्रो सम्पूर्ण मेहनत केमा केन्द्रित गर्नुपर्ने हुन्छ त्यो बेला? किनकि इकोसिस्टममा बुम एन्ड बस्ट साइकलहरू चलिरहन्छन्, तर बुम साइकलको पार्टमा पुग्दाखेरि हाम्रो म्यानेजमेन्ट, हाम्रा प्रयासहरू, हाम्रो समुदायको एलर्टनेस कहाँनिर पुग्नुपर्छ भन्ने कुरामा हामीले विश्लेषण गर्नै पर्ने हुन्छ। त्यसैले अनुसन्धानकर्मी साथीहरूलाई यसमा अब प्रयास केन्द्रित गरिदिन अनुरोध गर्छु। अब यो साइकल पोजिटिभ डिरेक्सनमा मुभ गरिरहेको छ यसले। अब तेस्रो पार्ट भनेको कार्यक्रमलाई अलिकति फरक किसिमले, हिजो कन्जर्भेसनमा मात्रै हामी केन्द्रित थियौँ भने अब समुदाय र यसको बिचको कन्फ्लिक्ट आउँदैछ, त्यसलाई मिनिमाइज कसरी गर्ने हो। मैले भने यो कन्जर्भेसनको उपलब्धि समुदायको ठुलो त्यागको उपलब्धि हो भने त्यसलाई मेन्टेन गर्न हामीले लगानी कहाँ कहाँनिर गर्ने हो, कस्तो कस्तो किसिमको लगानी गर्ने हो, कस्ता कस्ता किसिमका इन्टरभेन्सन गर्ने हो भन्ने कुरा आइडेन्टिफाई गरौँ, प्लान गरौँ, ताकि समुदायलाई कुनै किसिमको नोक्सान नहुने गरिकन हामीले बाघको सङ्ख्याको जुन ग्रोइङ फेजमा छौँ त्यसलाई मेन्टेन गरेर अगाडि बढ्न सकौँ। यसमा हामी सबै विकास साझेदार लगायत हाम्रा सबैका प्रयासहरू केन्द्रित हुनुपर्छ, अनि मात्रै हामी यो सफल संरक्षणको काम गर्न सक्छौँ। अब यसबाट इन्कम जेनेरेसन पहिलो कुरा हो। यसको इकोनोमी कसरी बनाउने? अब बाघलाई हेर्नका लागि निकुञ्जभित्रै जानुपर्छ कि अब यो बाघलाई यसो महानगरको कुनै एउटा ठुलो एरियामा महानगरले मेन्टेन गरेर राख्छ भने हामीले छलफल पनि चलाएका छौँ। केही महानगरहरूमा बाघ राख्नलाई दिने हो कि केटाकेटीहरूले बाघ कस्तो हुन्छ भनेर चितवन, बर्दिया या पर्सा मात्रै पुग्नुपर्ने, या कुनै महानगरमा अब या जू बाहेक अर्को महानगरले पनि जू चलाउन सक्छ भने त्यहाँ पनि राख्यो भने हामीले केही बाघहरूलाई संरक्षण गर्न सक्छौँ, संरक्षणलाई इकोनोमीसँग जोड्न सक्छौँ। हामी विश्व समुदायमा अहिले बाघ संरक्षणका लागि चिनिन्छौँ, फेरि पनि चिनिनेछौँ। हाम्रा प्रयासहरू सन्तुलित संरक्षणतिर केन्द्रित हुनेछन्। हामी समुदायलाई संरक्षण गरेर समुदायकोलाई हुने हानि नोक्सानलाई न्यूनतम लेभलमा राखेर संरक्षण गर्नेतिर हाम्रा प्रयास केन्द्रित छन्।
4 महिना त फिल्डमा एकदमै रिगरस काम गरेर यो एउटा साइन्टिफिक एक्सर्साइजको रिजल्ट हो।
बाघको सङ्ख्या मात्रै भन्दा पनि आरा प्रजाति, त्यसको वासस्थान, अन्य जनावरहरू भनौँ न वन्यजन्तुहरू र अन्य अवैध वैध क्रियाकलापहरूको बारेमा पनि हामीले धेरै ठुलो र धेरै यो चाहिँ डाटाहरू कलेक्सन गरेका छौँ। दोस्रो कुरा हाम्रो यो सम्पूर्ण यो कन्जर्भेसनको जर्नी, यो बाघको संरक्षण होइन, त्यसपछि अब यो आजको कार्यक्रमसम्म आइपुग्दाखेरि यहाँ धेरैजनाको चाहिँ यसमा योगदान छ, कमिटमेन्ट पनि छ। सबभन्दा ठुलो कमिटमेन्ट त स्थानीय जनताको छ होइन। त्यसले गर्दा म विभागको तर्फबाट चाहिँ स्थानीय समुदाय खास गरी र हामीलाई सहयोग गर्ने संरक्षण संस्थाहरू, नेपाली सेना र हामी त सँगै काम गर्छौँ। यो तिनवटा पिल्लर भन्छौँ हामीले, स्थानीय समुदाय होइन, यसमा मध्यवर्ती क्षेत्र, वन उपभोक्ता समूहहरू पनि पर्नुहुन्छ, अर्को चाहिँ संरक्षण साझेदारहरू, उहाँहरूको विभिन्न तरिकाको चाहिँ सहयोग छ यो बाघको संरक्षणमा, व्यवस्थापनमा। त्यस्तै नेपाली सेना हाम्रो चाहिँ मेन खम्बा छ। हामी नेपाल सरकारको तर्फबाट म यो तिनवटै चाहिँ यो पिल्लरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
वासस्थान सुधार, चोरी शिकार नियन्त्रण र स्थानीय समुदायको सक्रिय सहभागिताकै कारण विश्वका बाघ पाइने 13 मुलुकहरूमध्ये नेपाल बाघ संरक्षणमा अग्रणी स्थानमा उभिन सफल भएको छ। बाघको सङ्ख्या वृद्धि हुनु पर्यावरण सन्तुलन र संरक्षणको क्षेत्रमा नेपालका लागि ठूलो उपलब्धि हो। तर सङ्ख्या वृद्धिसँगै बढ्दो मानव बाघ द्वन्द्व न्यूनीकरण गर्नु र स्थानीय समुदायको सुरक्षा सुनिश्चित गर्दै शून्य मानवीय क्षतिको लक्ष्य हासिल गर्नु अबको मुख्य चुनौती र प्राथमिकता बनेको छ। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनुहोला। साथै आगामी दिनहरूमा पनि सफल कृषक तथा उद्यमीहरूका प्रेरक कथा, आधुनिक कृषि प्रविधि तथा ताजा समाचारहरू निरन्तर हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। आजका लागि बाघ दिवस विशेष समाचार बुलेटिन यति नै। थप समाचारका लागि हाम्रो नियमित प्रसारण हेर्दै गर्नुहोला। आजको लागि बिदा दिनुहोस्। नमस्कार।